हेलो सेवाके आसिमल्ला टसिडले नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई। आज चाहिँ हामी सानो हाइक गर्ने भनेर हिँड्दैछौँ। यहाँबाट चाहिँ गाडीमा जान्छौँ अनि माथि गाडी राखेर सानो हाइकिङ गर्छौँ है। हेर्दै गर्नुहोस्, तपाईँहरूलाई देखाउँछु म। Stay tuned.
म आज टी सर्टहरू किन्नुपर्ने छ।
दाइ, हामी कहाँ हिँडेको अरे आज?
हामी चाहिँ टाइमोसन डाँडै जाने आज पनि सानो हाइक गर्नलाई।
ओके, हामी अब निक्ल्यौँ। हाम्रो ब्लग हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला।
कति साह्रो फुलिगएको
ल साथीहरू, यात्रा रहेछ जिन्दगी। हामी तिनजना हिँडिरहेछौँ।
पहिला पहिला कलाकार आउँदा यो होटलमा आएको थियो क्या,
यहाँ
यो होटलमा।
पुरानो स्टाइलको चाइनिज स्टाइलको होटल छ। चुनमानतिर काम गर्दा ठिक हुन्थ्यो कि है। बस्नु आउँछ बस्नु जाने।
यो बाटो यहाँबाट
हिँड्ने हिँडेको के हेर्नु त्यस्तो भइसक्यो आउँदा।
सानैदेखि त्यो उयो गरेर
ल अब हामी चाहिँ अब आइपुग्न लाग्यौँ हाइकिङ जाने ठाउँ छेउमा।
के अरे
हामी डाँडाको मुनतिर छौँ।
हङकङको झन्डा त एउटा छैन त हौ।
अब चाहिँ
यिनीहरू चाइनाको मान्छे अनि
हामी डाँडा
होइन त्यो देश त हङकङ भयो नि त, र पनि राख्नुपर्छ नि त।
नेपाल जस्तै लाग्छ, भेटार जस्तै।
दुई देश एक कानुन भनेको होइन कि के हो
अहिले चाहिँ हामी भेटार गए जस्तै महसुस गरिरहेछौँ।
वान एउटा देश दुईटा कानुन भनेको, one country two system,
यो चाहिँ हङकङ हो, तर हामीलाई चाहिँ भेटार गए जस्तो महसुस भइरहेको
त्यो सिस्टम भनेको र म त दुईवटा कन्ट्री एउटै नियम भयो होला भनेको।
one country two system के।
छ। ल अब चाहिँ हामी पार्किङमा आयौँ।
आइपुगेको छैन हौ।
अब यहाँदेखि चाहिँ कुहिरो लागिरहेछ, हुस्से एकदम भेडाटारको याद दिलाइरहेछ।
होइन
आज राति आउनु मन
चिसो चिसो मौसम, गर्मी भए पनि, गर्मी मौसम भए पनि हङकङको यो ठाउँ चाहिँ एकदम चिसो। भेडाटार हुस्से कुदिरहेछ, एकदम हुस्से लागिरहेछ। तल केही देखिँदैन हुस्सेले पुरै।
आज पनि जाडो भएर जानु
अस्ति पनि यहाँ जाडो भएर हामी फर्केको, आज पनि सायद जाडोले फर्किन्छ होला, गन्तव्यसम्म पुग्दैनौँ जस्तो छ आज पनि।
आज झन् ज्याकेट स्याकेट पनि छैन के छैन। अघि त कमसेकम थियो नि होइन।
आज पनि गन्तव्य पुगिँदैन जस्तो छ, जाडो छ होला। हुस्से यस्तो उडिरहेछ, केही देखिँदैन। हुस्सु हुस्सु हुस्सु। ल अब चाहिँ भने यहाँदेखि हाम्रो हिँडाइ सुरु हुन्छ। यो लास्ट स्टप हो, यहाँदेखि दिँदैन गाडी। हुस्से लागेको जस्तो, अब यता तल चाहिँ घाम, माथि यहाँ चाहिँ हुस्से। ल यति फरक, यी 2 मिनट 1 सेकेन्डमा। ल अब चाहिँ लाग्यो त्यो डाँडा उकालो लाग्नुपर्ने। त्यसले केही दिएको छैन। कस्तो मौसम दामी हो, दामी मौसम भयो नि ठाउँ।
घाम चाहिँ नलागेको त्यति कुरा चिज पर्छ।
केही बोल्नुहुन्छ कि? बोल्दैनस्, केही बोल्ने भने
आज हामी हाइकिङ भने तर एउटा सानो पिकनिक जस्तो भएर हुन्छ जस्तो छ।
बस त्यति नै हो। साँच्चै बेला भेटार जस्तो लाग्यो म त, हुस्सेहरू क्या यस्तै हुन्छ हुस्सेहरू भेटारमा एकछिनमा आउने एकछिनमा जाने। झिमझिमाउने
राजु पुरी हिजो
कस्तो चिसो भयो
मरु बाटो छ यार, सेम भेटा जस्तो त।
माथि। तिमी नै मेरो संसार, तिमी नै मेरो जिन्दगी। क्या दामी हावा सरर, हावा सरर, कस्तो दामी हावा।
ए गोबर गाइडियाहरू कति आउँछ नि। अझै माथि टुप्पोमा गएर तल झऱ्यो भने त थुप्रो
दामी हो, कस्तो दामी यो रुख हो। यो रुख क्या क्या दामी होइन नि, बनाएको जस्तै, बनाएको रुख जस्तै क्या। तिम्रो रूप उसोले केही देखिँदैन, डाँडा काँडा
यो हुस्सु नलागेको भए त यस्तो राम्रो हुन्थ्यो।
पुरै हुस्सु छ नि।
अब यताबाट तलतिरको के अरे भ्यू देख्ने त होइन, यहाँ डाँडाको चाहिँ राम्रोसँगै डाँडाकै त्यो टुप्पो डल्लो पनि देखेको छैन होइन।
त्यही त नि, हुस्सु नै यस्तो हुस्सु छ नि,
साइकल आएको है?
कुहिरो त्यस्तै, हावा त्यस्तै।
कस्तो बादल उडाइदिन्छ
हुस्सु हौ
अगाडि।
यस्तो तपाईँले रुखतिर हरियो सर्प ठ्याक्क बसिरहेको हुन्छ।
यस्तोमा
अनि
कस्तो ओढाएर, कस्तो ओढाएर क्या हिँड्नु।
के छ त्यो नागी जस्तो माग्यो। अब हामी चाहिँ यो उकालो चढ्नु पर्ने, माथि टावर छ। अब चाहिँ उकालो मेन उकालो लाग्यो। अब त्यो प्लेन पनि उडिरहेको छ, भिडबाट केही देखेको छैन। आवाज चाहिँ सुन्नुभएको होला तपाईँहरूले, र केही देखिएको छैन। माथि डाँडासम्म यो उकालो। यो चाहिँ उकालो चढ्दैछ हामी अहिले। माथि उकालो भयो, बाटो यस्तो छ, उकालो छ। जाँदैछ हामी। यस्तो दामी हावा, बहुत दामी हावा। सही हावा, सही हावा। आम्मा आम्मा, पसिनै नआएको यत्रो उकालो हिँड्दा। आम्मा,
आइहाल्यो बाटो।
ए त्यो चाहिँ अप्ठ्यारो छ। के छ? घुसेर केही त देखिँदैन कि।
नलागेको भए चाहिँ मजा आउँथ्यो। हिँड्न त फेरि हुस्सु पनि मजा आएको थियो।
चिसो त एकदम पसिना आएको छैन नि।
हुस्सु
ए हावा पनि कस्तो लागिरहेको छ।
उकालो त सजिलो हो, खुसीहरू
ठाडो उकालो बिस्तारै भावेश्वरले बाटो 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 हावा चाहिँ
हावाले लडा जस्तो गर्छ।
हावा चाहिँ आम्मा हावा।
त्यति भन्यो नि एकछिन बचायो।
हावाले यस्तो हावा चलेछ अरे, हावाले नै पुरै छ नि, राम्रो भेडेर जस्तो नि।
रुख पानी
त्यो शीत हो नि,
सेती है।
शीत हो नि पानी झरे तप तप झरे शीत हो त्यो उताबाट पानी स्विट आएर। बाबा उसे बस्ने
कमिलाले हावाले उडाएर होइन, हावाले धकालेर।
बल्ल टावर देखेँ गाइसहरू। मामा तलदेखि नदेख्यो टावर, यहाँ आएर देख्यो ल। यत्रो टावर रहेछ। अब छेक्यो फेरि छेल्ली गयो नि, फेरि छेक्यो टावर। कुहिरोले आमा यस्तो कुहिरो पऱ्यो। के नदेख्यो साथीहरू, फेरि अब पुरिन्छ होला है, हेर्दै हेर्दै यसरी हेर्नु पुरिन्छ क्या हो। यत्रो टावर छ, पुरिन्छ। अब यो फेरि पुरिन लाग्यो, फेरि पुर्यो टावर हेर्दा हेर्दै। मखा माया। अब चाहिँ खाना खाएर हामी लाग्यो माथि त्यो अघि हराउँदै निक्लिँदै गरेको टावर पुग्नुपर्ने। केही देखिँदैन, देखिन्छ झलक्कै हेर्नुभयो होला। त्यहाँ पुगेर कस्तो देखिन्छ है त। हामी हिँड्दैछौँ। आजको भ्यू चाहिँ केही देखिँदैन, भ्यू चाहिँ केही छैन भ्यू। कसरी अब यो सबै हुस्सु लगाएर केही देखिँदैन भ्यू
कालो आउँथ्यो ए गर्नु आउँथ्यो है।
यस्तो छ। एउटा यो भयो होइन, अनि एउटा चाहिँ त्यहाँ छ है टावर, त्यहाँ चाहिँ हराउँदै निक्लिरहेको थियो, यो पनि हराउँछ हेर्दा हेर्दै होइन। यहाँ आजको उस्सेले हराउँदै निक्लिँदै, यो चाहिँ अलिक सानो हो, त्यहाँ ठुलो छ, त्यो चाहिँ हराउँदै निक्लिँदैछ। यस्तो छ है गाइज। अघि हामी यो उकालो गएको, हामी अहिले फर्किँदैछौँ ओह्रालो। त्यहाँसम्म त्यो गइयो, केही नदेखिने भयो। अब त्यो पनि हरायो। अब यहाँ तलदेखि चाहिँ यो देखिँदैन, यहाँको त्यो टावर देखिँदैन। अनि त्यहाँदेखि चाहिँ फेरि अहिले आउँछ कहिले आउँदैन होला। यस्तो छ है आजको मौसम। अब यहाँदेखि लगभग 3-4 किलोमिटर मुनि चाहिँ एकदम फेरि गर्मी, घाम टलटलापुर लागिरहेछ।
यहाँ पनि अर्को रहेछ, के गर्नु देखिँदैन। एउटा यहाँ चाहिँ एउटा पल्लो अघि त्यो हराउँदै निक्लिने टावर चाहिँ उता हो, यो चाहिँ अर्को नयाँ हो, यो पनि अब देखिँदैन, नजिकै छ र पनि दुईवटा रहेछ, एउटा यो भयो, एउटा पल्लोपट्टि छ। पल्लोपट्टि चाहिँ हराउँदै निक्लिँदै थियो, यो चाहिँ सानो।
ल आजलाई यति गरौँ, अब हामी फर्किन्छौँ, तल गाडी चढ्छौँ, फेरि घर जान्छौँ। यहाँसम्म आइयो, अझ चुहेँडो लाएर चाहिँ केही देखाउन पाइएन यहाँको भ्यूहरू। अब यही हो आजलाई यति। त्यही हो, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। अब यो भिडियो पनि हेर्दै गर्नु होला, के कस्तो लाग्छ कमेन्ट गर्नुहोस्।
नमरी चाहिँ फेरि भेटौँला। हस् त, बाई बाई।
बाई।